म त छक्कै परे है, तपाईँहरूले के थरी हुनुहुन्छ हौ तपाईँहरू?
म गुरुङ हो, मेरो जात चाहिँ गुरुङ हो।
हजुर,
अनि अब यो थर चाहिँ अब हामीहरूको चाहिँ यो क्याब्रिङ गुरुङहरू भन्छ कि हजुर।
वंशभित्र तपाईँहरूको के अन्तर्जाति बिहे भएको को छ दाजुभाइमा?
मेरो आफ्नै माइला दाइ छ।
त्यही भएर कुलधानीहरू धेरै रिसाइरहेछ। तपाईँहरूको कुलधानीले भन्छ मेरो थानी मानी भएन, मान भएन राम्रोसँग, त्यही भएर खुट्टा दुखाउने, खुट्टा बेसी त दुख्ने, बच्चाहरू खेन्ट्याङ खेन्ट्याङ गर्दै हिँड्ने, कोही पेट दुख्यो भनेर रुने, कोही आँखा कमजोर हुने, कोही टाउको दुख्ने, कोही झगडा गर्ने, ज्यादती झगडा गर्ने, घर गृहमा तर्साउने, धामी ल्याएर राख्दा धामी नै एकछिन रातभरि धामी बस्छु भनेर आउँछ, एकछिन पछि भागिहाल्छ धामी, टाप ठोक्छ। कुलधानीले ड्याम कि ड्याम कुर्छ। तपाईँहरू कुलधानी एकदम खरो खालको छ। तपाईँहरूको त बिरामी धेरै, कोही कोही त बेसी त बिरामी भएर के हो, धर्म पनि चेन्ज भइसक्यो के हो कुन कुन भाइ त?
भएको छ गुरु, भएको छ, धेरै बिमारी छ। अब धामे झाँक्री लाउने, फाकफुक गर्ने, यताउति फाकफुक गर्ने केही हुँदैन। धेरै बिमारी छ, स्कुलमै पनि थुप्रै मान्छे बिमारी छ। यस्तै यस्तै घोडा दुख्यो भने होइन गुरु, एउटा कुरो चाहिँ हामीहरूको चाहिँ के भन्छ भने धेरै जसो मान्छेले चाहिँ खालि निन्द्रा पाएन मान्छे देख्ने भन्छ कि, छोरा मान्छे देख्ने भन्छ।
अनि ए बाबा कन्फर्मै हो तपाईँहरूको, मरेको मान्छे बढी देख्छ तपाईँहरूको है। तपाईँ विचार गर्नु, तपाईँको वंशभित्र कोहीलाई तपाईँको खाना रुच्दै रुच्दैन, पटक्कै खाना रुच्दैन,
हो
कोही ग्वाम ग्वाम दुई माना जति पड्का छ, कोहीलाई रातभरि निन्द्रा लाग्दैन, कोही रातभरि सुतेको छ, कोही हात खुट्टा गलेर हिँड्नै नसक्ने भएको छ, कोही ठङ ठङती हिँडिरहेछ, कोही श्वास सास बढिरहेछ, कोही आनन्दले हिँडिरहेछ। पालो सिस्टम छ है, फेरि पालो सिस्टम।
हो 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 हो,
त्यो कारणले गर्दाखेरि अनि बुढाबुढीभित्र झैझगडा बढी भइरहेछ तपाईँहरूको वंशभित्र।
त्यो नि हो।
अंशबण्डमा पनि कुरो मिलेको छैन खासै तपाईँहरूको भाइ भाइमा।
हो,
अनि यत्रो बर्बादै भइरहेछ, तपाईँहरूले त किन यति धेरै अटेरी गर्नुभयो त? पुर्खाहरू पिताहरू खोजेर कुलधानी समार्नु पर्यो।
यसो नि गुरु, अब कुल हामी 3 वर्षमा गर्ने हो, हामीले योभन्दा 3 वर्ष पहिले गरेको हो। अब यो चैतमा गर्ने हाम्रो कुलको पूजा, तैपनि कुल पूजा गर्दा पनि अनि कुल फेरि पूजा गरिसक्यो, फेरि कुल पूजा मिलेनै भन्छ कि गरेको। पहिला पहिला बाजेहरूले नसिकेको रहेछ, उहाँहरू मरिसक्यो।
हो, ठिक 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 ठिक। कुलधानी मिलेको छैन तपाईँहरूको, कुल पूजा मिलेको छैन, एकदम कन्फर्म तपाईँ ढुक्क हुनुहोस्, कुलधानीको कुल पूजा मिलेको छैन। त्यही भएर कोहीलाई गाडीमा खदारेको छ, गाडी बाइकमा खदारेको छ, कोहीलाई घुँडा दुखेको छ, हात खुट्टा गलेछ, कोही श्वासमा सास बढेको छ, कोहीको आँखा कमजोर भएको छ, कोहीको बुढाबुढी झगडा भएको छ, कोहीले अन्तर्जाति ल्याएछ, अनेक अनेक के गरेको छैन, विभिन्न किसिम। कोही त के छ थलोमै छ है तपाईँहरूको, कोही कोही त के अन्तिमै बिरामी पनि छ,
मेरो आफ्नै बोजू छ।
अन्तिम बिरामी भइरहेछ कोही। तपाईँहरूको त खोइ अचम्म देख्यो है, अचम्म देख्यो, म त छक्कै परेँ, खोइ के के भएछ, के के भएछ। कुलथानी पटक्कै मिलेको छैन, सपना पनि ठिक देखेको छैन, सबैजनालाई शान्ति छैन, कसैको मनमा शान्ति छैन।
होइन, सबैले सपना राम्रो देखेनै भन्छ, खालि बालबच्चा देख्ने, छोरा मान्छे।
तपाईँहरूको दूर देश कुन देश छ? कोही दूर देश छ कि छैन? एकजनाको कसको एकजना युवक दूर देश छ, तर खुट्टामा हानि नोक्सान भएर बसेको छ भन्छ, दूर देशमा छ।
दूरदेश भने विदेशमा हजुर,
हजुर,
विदेश घरबाट टाढा।
विदेशमा थुप्रै छ मान्छे विदेशमा। ठ्याक्कै मलाई यो चाहिँ थाहा छैन हजुर, विदेशमा छ मान्छे चाहिँ छन्
एकजना तपाईँहरूको वंश दूर देश छ, उसको खुट्टामा घाउ चोट लागेको छ, ऊ थलामा छ, उसको घरमा बुढी सायद भागेको हुनुपर्छ, बिहे गरेर गएको, तर बुढी छैन घरमा।
होला गुरु, होला। त्यो मैले अब हाम्रो सन्तान अलिक ठुलै छ।
त्यो मान्छेको बुढी छैन घरमा, भागिसक्यो।
ए
छनु चाहिँ एउटा बच्चा छ, बच्चा चाहिँ घरमै छोडेर भागिसकेछ। ओम नमो नमः। तपाईँहरूले गरिआएको, ताकी आएको, आँटी आएको बिजनेसहरू त भदभुङ्ग भइरहेको छ त सबै।
हो, त्यो भइरहेछ।
कुन चाहिँ वंशलाई गाडीबाट पुरै अन्तिम पारेको छ?
गाडीबाट अन्तिममा यहाँ पारेको हाम्रै वंशमा त मलाई त्यति थाहा छैन।
गाडी किन्ने वंश को हो तपाईँको? गाडी छ एकजनाको।
त गाउँको मान्छे गाडी त छ गुरु, नभए होइन।
नाइ तपाईँहरूको वंशभित्रको एकजनाको गाडी छ, सानो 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 होला, सानो ट्याक्सीहरू के छ,
ए छ छ छ छ।
त्यो मान्छेलाई सोध्नु पुरै कुले हानिसक्यो,
ए छ छ।
उँभो लाग्नु दिएको छैन। अनेक विभिन्न किसिम भइसकेको छ तपाईँहरूको त, कोहीमा त छक्कै पार पर्छ।
अब के गुरु यसलाई अब कुलै सुधार गर्नुपर्ने हो त?
कोही लडेर दाँतै छैन भन्छ, दाँत झरेछ लडेर। तपाईँहरूको त कुल सोझ्याउनु पर्ने भयो। कसको खोइ घरेटी कहाँ किनेको छ तपाईँहरूको, कतातिर घरेटी पनि धुत्यो भन्छ अर्कैले,
होला होला।
घरेटी किनेको घरेटी लफडामा परेर अर्कैले खाइसक्यो भन्छ। यति धेरै ठुल्ठुलो नोक्सान बेहोरिसकेको छ तपाईँहरूको वंशले।
अनि गुरु यो हामीहरूकोमा चाहिँ खालि यो बच्चा देख्ने, यो बाख्रा देख्ने चाहिँ के हो गुरु? यो खालि मान्छे चाहिँ बाख्रा देख्ने र बच्चा देख्ने भन्छ कि?
तपाईँ ढुक्क हुनु, तपाईँहरूको कुलधानीलाई बाख्रा चलाएको छ।
ए
पूजा पूजा
हो, बाख्रा चलाउँथ्यो पहिला, बाख्रा चलाउँथ्यो, पछि चाहिँ बाख्रा बेच्नुपर्छ भनेर बोका चलाउँथ्यो कि।
तपाईँहरूको कुलधानीलाई पाठी बाख्रा कुन पूजा गरेको छ वंशले पूजा गरेको छ, ढुक्क हुनु। तपाईँहरूले पुर्खा कुन ठाउँबाट आएको हो र त्यो पुरानो पुर्खाले कसरी थानीमानी गरिरहेछ कुलथानी भन्ने कुरा सोध्नु पर्यो। अहिले तपाईँहरूको नयाँ हालचालमा बसेको बस्तीभित्रमा चाहिँ कुन कुन ठाउँ भन्नुभयो हजुरले अहिले बसाइ हजुरको?
मेरो धादिङ पर्छ हजुर, यो धादिङको नीलकण्ठ नगरपालिका 1 पातली पर्छ हजुर।
धादिङ जिल्लामा गुरुङ भनेपछि गुरुङ भनेपछि तपाईँहरू भनेपछि धादिङमै उत्पन्न भएको होइन होला है। गुरुङहरू त उता बढी जस्तो पोखराबाट कता गोर्खातिर कता कताबाट आएको हुन्छ है।
यस्तो थियो रे गुरु, यस्तो हाम्रो चाहिँ पुरानो लमजुङ पुरानो कोट भन्नेबाट आएको रे।
ओ ओ हजुर,
अनि हाम्रो मेरै बाजेको चाहिँ बाजेको 8-9 दाजुभाइमा साइला बाजेले कुल पूजा गर्नु जाने थियो अरे। अनि उनलाई सिकाइदियो भन्दाखेरि म तिमीहरूलाई सिकाइदिइहाल्छु नि पछि भन्दा भन्दै त्यो बुढो मरेर त्यसपछि नजाने हो। पछि अहिले चाहिँ हामीले उतैबाट ल्याएर गर्ने गरेको छ, तर मिलेन भन्छ कि।
छैन छैन छैन, मिलेको छैन। तपाईँहरूको कता वृक्षमा हुनुपर्ने भन्छ त, कता गर्नु भएको छ?
हामीले चाहिँ त्यो खालि त्यो घरको आँगनमा त्यो सालको लिङ्गहरू उठाएर गर्ने गरेका थिएँ, अनि वृक्षमै गर्नुपर्ने होला गुरु।
ए त्यही भएर वृक्षमा गर्नुपर्छ भनिरहेछ। तपाईँहरूको कुल पूजा खास गरी घरदेखि पूर्व दिशा फर्काएर वृक्षमा कुलधानी गर्नुपर्ने भन्छ। तपाईँहरूको एउटा त्यो कुलभित्र के भन्छ सेती देवी भन्ने पनि छ है
ए सेती देवी नै होला गुरु, वीरहरू पनि होला कि?
भनेर साध्य रहेनछ तपाईँहरूको कुलभित्र। त्यही भएर सबै दाहिनो देब्रो चलेर चाहिँ ध्वंस पारेको छ है मनुष्य लोक, तपाईँहरूको मनुष्यको जीव जीवन सबैमा।
अनि गुरु त्यो पहिला चाहिँ त्यो कुल पूजा गर्ने जान्ने चाहिँ त्यसलाई रामु बुढा भन्थ्यो, अहिले त्यो वायु भएर वायु पनि बोल्छ, त्यो रामु वायु भन्ने,
राम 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 राम, ल अचम्म। अनि त्यही वायुले ठटाउँदो रहेछ धामीहरू आएर बस्दाखेरि।
त्यो रामु वायु भन्ने नि बोल्छ बोल्न चाहिँ।
अनि एकछिन ती नटिक्ने धामीहरू त आएर बस्छु भन्ने ड्याङ्की ड्याङ ठोक्छ, एकछिन फाफु पार्छ, भागिहाल्छ।
ओहो।
ल तपाईँहरूको कुलथानी एकदम भ्रष्ट चालले चाहिँ निकै टेउडेको छ। यसको लागि चाहिँ तपाईँहरूले कुलथानी सोझ्याउनै पर्ने देखियो, अझै खोज्नु पर्ने भयो तपाईँहरूले त राम्रोसँग। हट्टेरिका
अनि मेरै चाहिँ केही देख्छ देख्दैन गुरु, मेरै चाहिँ
होम नमः हो नमः। तपाईँले त के हो छोप्छ के हो बेला बेलामा?
मलाई त्यस्तो छोप्ने त छैन होला गुरु, छैन।
तपाईँलाई आँखामा छाया देखाउँछ बेला बेलामा, घाँटीमा झ्याप्प पक्रे जस्तो हुन्छ, छाती धड्कनहरू बढे जस्तो हुन्छ,
कुनै कुनै बेलामा चाहिँ धड्कन बढे जस्तो हुन्छ, आँखा चाहिँ धमिलो धमिलो भए जस्तो, के के स्वरूप आएको हुन्छ।
त्यस्तो छायाहरू आएको जस्तो देखाइरहन्छ। तपाईँ त मान्छे एकदमै अहिले फोनमा कुरा गर्दा अब ठिक छ, तर तपाईँलाई रिस उठेपछि ठुलो रिस उठ्छ तपाईँलाई धेरै रिस उठ्छ। तपाईँलाई आफ्नो आफ्नो रगत र आफ्नो शरीरको रिस होइन, यो यही देवी देवता भित्रकै रिस छ तपाईभित्र, ज्यादा त्यो रिस उठाउँछ। यसले गर्दाखेरि त निकै पो गन्डगोल पो गर्ला जस्तो लाग्यो है मलाई त, छक्क पर्यो। ह ह ह। ओम नमः हो गुरु नमः कोटि कोटि नमः नमः हो गुरु नमः नमः सत्यमाथि सत्य हे गुरु राज गुरु रानी नमः नमः गुरु हे गुरु। ओम नमः हो गुरु नमः सत्यमाथि सत्य हे गुरु, झुटो होलाई गुरु बद्र होलाई गुरु, झुटो भयो भने बद्र भयो तिमीलाई पापै लाग्ला है गुरु, सरापै लाग्ला हे नमः नमः ओम नमः नमः ओम नमः ओम नमः ओम नमः। तपाईँको कर्म त धेरैवटा देखियो त हौ।
भनेको कस्तो कर्म भने चाहिँ कस्तो गुरु
बुढेसकाल लागिसक्यो, बोल्न पनि मलाई पनि लाजै लाग्ने, तपाईँको कर्म त धेरैवटा पो भएको देखियो त।
भन्नाले चाहिँ त्यो कस्तो
ल्याउने
ल्याउने चाहिँ यस्तो, अब ल्याउनु चाहिँ मैले एउटा भन्दा बिहा त गरेँ होइन, अनि अब पछि पछि चाहिँ के हुन्छ अहिले सम्बन्धमा त्यति राम्रो चाहिँ छैन, यो त्यही चाहिँ हो।
त्यही त, त्यही देखेन राम्रो, तपाईँको कर्ममा दुई तिनटै देखियो, त्यही भएर तपाईँको भागदौड पो होला जस्तो शङ्का लागिसक्यो मलाई त।
ए भागदौड भनेर चाहिँ श्रीमती जाने भन्ने
पटक्कै छैन, मिलापै छैन क्या तपाईँको।
छैन छैन।
त्यो कारणले गर्दाखेरि सङ्कट पो पर्ला जस्तो छ है बुढेसकालमा। ओम नमः ओम नमः हो गुरु सत्यमाथि सत्य, झुटो होला गुरु बद्र, झुटो भयो भने बद्र भने तिमीलाई ठुलो ठुलो ब्रह्म हत्या विष्णु हत्या शिव हत्या पाप लाग्ला। ओम नमः ओम ओम नमः नमः हो गुरु नमः हो। केही त्यस्तो तपाईँमाथि त्यस्तो केसहरू त चलेको छैन अहिलेसम्म?
त्यस्तो केस चाहिँ चले छैन गुरु, तर अस्ति चाहिँ मलाई योभन्दा एक महिना अगाडि चाहिँ पुलिसले मलाई गिरफ्तार गरेको थियो। अनि किन यस्तो हो भनेर सोद्धाखेरि त्यो बाइक चोरी भएको छ त्यहाँ। म त साइकल पनि चलाउन जान्दिनँ सर, म त साइकल पनि चलाउन जान्दिनँ।
ठिक ठिक ठिक।
रोशन, मेरो नाम पनि रोशन, अर्कोको नाम पनि रोशन, अनि बाबुको नाम पनि मिल्न गयो होइन, सबै मिल्न गएछ। अनि मलाई गयो, अनि फेरि म चाहिँ आएँ, आइसकेपछि त्यो चाहिँ नीलकण्ठ एकैभित्र हो, तर अर्को त्यो चाहिँ तामाङ हो, त्यो पछि अहिले चाहिँ गुरुङ बनेको कि तामाङ पनि गुरुङ बन्छ भन्ने चलन छ यता चाहिँ।
ठिक ठिक। त्यही त तपाईँले त केस चलेको देख्छ क्या योभन्दा अगाडि, अनि म त छक्क परेँ, बुढो मान्छेले के गल्ती गर्यो यस्तो भन्यो।
गल्ती चाहिँ मेरो गल्ती होइन सर, त्यो अरू है, त्यो केटाहरू नाम मेरो।
तपाईँको नानीलाई त पुरै कुलले गाह्रो छ, गाह्रो
कति वर्ष हुनुभयो र तपाईँले अहिले?
म 2044 सालको हो सर।
कुल एकदम।
44, 45, 46, 47, 48, 49, 33, 34, 35, 36, 37, 138 उँभोमा लागिसक्यो है।
तपाईँले त थानी मानी गरेर कुल चाहिँ एकदम खोज्नु होला ल। तपाईँले जसरी पनि आफ्नो कुललाई चाहिँ जसरी पनि समेट्नु यो वर्षभित्रमा,
होला होला सर होला।
ओम नमः।
जसरी पनि।
विदेश फापेको छ र सर हजुर तपाईँलाई?
यस्तो छ, तपाईँ एकचोटि उहाँ पुग्नु होला,
म दुईचोटि गएको हो सर विदेश। अब पहिले त राम्रै कमाइ थियो, पछि कोरोनाले गर्दा चाहिँ अलिक राम्रो भएन।
उहाँ पुगेर तपाईँको आफ्नो वंश पुरानो मान्छेहरूलाई चाहिँ तपाईँहरूले सबै कुराहरू सोध्नु, यो हामीले यहाँ मानिखानी गर्ने चिज के के छ, हाम्रो बाबुबाजेले के के मान्थ्यो, यहाँनिर कहाँनिर नागसिमी भूमि पूजा भनेर कहाँनिर गर्ने गरेको थियो, त्यो सबै कुराहरू राम्ररी चाहिँ आफूले चाहिँ त्यसको अनुसन्धान गरेर चाहिँ सबै कुरा सोधिसके पछाडि त्यहाँ एकचोटि गरे पछाडि चाहिँ अनि तपाईँले त्यहाँ काठमाडौँ सार्न मिल्यो है।
भड्केको देख्छ, विदेशको यात्रा भड्केको देख्यो तपाईँको। ओम नमः सत्य हो गुरु कोटि कोटि नमः नमः सत्यमाथि नमः नमः छै गुरु ओम नमः हो गुरु ओम नमः ओम नमः ओम नमः ओम नमः।
पहिलोचोटि चाहिँ तपाईँले त्यहाँ जानै पर्ने हुन्छ
तपाईँ बस्ने घर घरेटीमा नाग भूमि छ र सर्प निस्किन्छ भन्छ।
है। 4 पाउ तपाईँको नानी 4 पाउ जन्मेको छ।
यस्तो छ गुरु, त्यो हाम्रो चाहिँ घर दुईटा छ होइन,
तपाईँको नानी एकदमै भोलि पर्सि गएर एकदम रिसा डेन्जर हुन्छ है,
हजुर।
अनि त्यो माथिल्लो घरमा चाहिँ त्यो बेला बेला सर्पहरू निस्किन्छ, अनि त्यहाँ चाहिँ मान्छे नाग छ भने मैले नाग पूजा पनि गर्छु गुरु घर माथिल्लो।
झुडी खालको। शनिबारको तपाईँको नानी
सर्प निस्किन्छ अनि नाग थान्छ, ठुलो नाग थान्छ, नाग पूजा गर्नुपर्ने हुन्छ यो लालबालले भनी आउँछ है तपाईँको।
शनिबारको एकदम रिसा डेन्जर हुन्छ। उसले भनेको कुरा भयो भने भयो, नत्र भनेदेखि चित्त बुझ्दैन उसलाई एकदम।
त्यो नाग चाहिँ कुन नाग होला है गुरु? मैले खोइ सेती नाग भने सेती नाग पूजा गरेको छु के
हो हो, एकदम कन्फर्म, एकदम कन्फर्म, सत्य हो,
अहिले पनि तपाईँको नानीलाई हेर्नु है, बेला बेलामा त्यो राति अब कस्तो हुन्छ भने रुँदाखेरि पनि तपाईँको राति पनि साँझमा रुँदैन, कति कहिलेकाहीँ राति तपाईँको 10, 11, 12 बजे भएपछि बेस हुन्छ नानी।
सत्य छ, एकदम राम्रो छ। सेती नाग छ, नाग पूजा गर्नु होला। कुलको थानी मानी भड्किँदाखेरि, कुल थानी मानी ठिक नहुँदाखेरि तपाईँको हरेक वंशभित्र जति पनि अघि मैले भन्दै आएको छु यो कुराहरू सबै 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 भइआएको छ।
तपाईँको नानी यतिखेर नानीको यसो याद गर्नु, तपाईँको नानी बेला बेलामा झस्किन्छ पनि।
तपाईँभन्दा अलिक जान्ने बुझ्नेसँग पनि सल्लाह गरेर, आफूभन्दा सबै ठुलादेखि लिएर भाइ बहिनीदेखि लिएर सबै सल्लाह गरेर हाम्रो चाहिँ कुलथानी एकदम राम्रोसँग सोधीबुझी गरेर खोजी गरेर अलिक जान्ने बुझ्ने धामी ल्याएर हजुरहरूले कुलथानी समार्नु सक्नुभयो भने तपाईँहरूमाथि अनिष्ट हुनेवाला केही पनि छैन।
तपाईँको नाति नानीलाई छोपिराखेको हुन्छ कुलले है। तपाईँको नानी भाग्यमानीको भाग्यमानी नै छ, तर तपाईँको नानीसँग तपाईँको अलिकति ग्रह दशा त्यति राम्रो मिल खाँदैन।
तपाईँहरूको वंशभित्र अकालमा मृत्यु भएको छ भन्छ एक चेली,
मृत्यु त भयो होला गुरु।
विचार गर्नुहोला, एक चेली अकालमा मृत्यु भएको छ है।
अहिले पनि तपाईँसँग भन्दा मम्मीसँग नै झ्यान।